हामी वेब च्याप्टरको पार्ट 2 सुरु गरिरहेको छौँ। योभन्दा अगाडिको पार्टमा, पार्ट 1 मा हामीले जहाँ रुकेको थियौँ त्यहीँबाट हामी यो पार्ट 2 लाई अगाडि बढाइरहेको छौँ। हामी स्टार्ट गर्दैछौँ टोटल इन्टर्नल रिफ्लेक्सनको केही इक्जाम्पलबाट, ठिक छ। अब सुरुमा केही इक्जाम्पलको क्रममा सुरुमा छ हिराको चमक। हामीलाई थाहा छ हिरा चम्किन्छ, डायमन्ड स्पार्कल्स, चमक हुन्छ डायमन्डमा। डायमन्ड हामीले हेर्दाखेरि डायमन्डमा के हुन्छ, धेरै सर्फेसेसहरू हुन्छ है। डायमन्डलाई हेर्दाखेरि डायमन्ड्सहरू हुन्छ, यस्तो डिफ्रेन्ट सर्फेसहरू हुन्छ, ठिक छ। र यो डायमन्डमा जब लाइट छिर्छ कहीँबाट, मानव यहाँबाट यहाँ लाइट छिर्यो त भित्रको सर्फेसमा जब त्यो लाइट स्ट्राइक गर्छ त्यहाँ के हुन्छ भने त्यो लाइट यहाँको यो नर्मल भन्दा यसले कति एङ्गलमा स्ट्राइक गर्छ त यसको जुन सर्फेस हुन्छ, यो सर्फेसमा जुन नर्मल बनाइन्छ, नर्मलसँग यो क्रिटिकल एङ्गल भन्दा बढीमा स्ट्राइक गर्छ, जसले गर्दाखेरि यो डेन्सर मिडियम हुने भयो, यो लाइट निस्किनु पर्ने थियो बाहिर एयरमा, तर डेन्सर टु रेयरर क्रिटिकल एङ्गल भन्दा बढीमा स्ट्राइक गरेको कारणले गर्दा यो लाइट बाहिर निस्किन सक्दैन। यो लाइट के हुन्छ त यसैमा रिफ्लेक्ट ब्याक हुन्छ टोटल इन्टर्नल रिफ्लेक्सनले गर्दा। फेरि जब यो सर्फेसमा त्यो लाइट स्ट्राइक गर्छ, फेरि यो सर्फेसको जुन क्रिटिकल नर्मलसँग यसले के गरे हुन्छ, क्रिटिकल एङ्गल भन्दा बढीमा स्ट्राइक गरेको कारणले यो लाइट फेरि यसैमा रिफ्लेक्ट ब्याक हुन्छ। फेरि जब यहाँ स्ट्राइक गर्छ, यो पनि क्रिटिकल एङ्गल भन्दा बढीमा स्ट्राइक गर्छ, जसले गर्दा यो लाइट के हुन्छ त यसरी अर्को सर्फेसमा पुग्छ। फेरि यो पनि क्रिटिकल एङ्गल भन्दा बढीमा स्ट्राइक गरेकोले यो फेरि अर्को सर्फेसमा पुग्छ। यानि लाइट यो भित्र छिरिसकेपछि त्यो लाइट त्यसैमा अल्झिएर बस्छ। The light cannot easily come out है। When the light ray enters inside the diamond due to total internal reflection, त्यसको सर्फेस यसरी नै डिजाइन हुन्छ कि त्यसको सर्फेसमा लाइट स्ट्राइक गर्दाखेरि हरेक स्टेपमा टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ, जसले गर्दा त्यो लाइट त्यहीँ ट्र्याप भइहाल्छ, due to which that diamond sparkles. सतह टल्कनु, जस्तै साइनिङ अफ सर्फेस, जस्तै के के सर्फेसहरू हेर्छौँ हामी टिलिक्क टल्किरहेको हुन्छ। जस्तै कुनै भाँडोमा हामीले पानी राख्दाखेरि है, यो भाँडोमा पानी राख्दाखेरि यसमा केही हावाको फोकाहरू छ भने, एयरको बबल्सहरू छ भने त्यो हावाको त्यो फोकाहरूलाई हेर्दाखेरि त्यो टिलिक्क टल्किरहेको हुन्छ। हावाको फोकाहरू पानीभित्र छ भने त्यो टिलिक्क टल्किन्छ। किन टल्किन्छ भने जब यसमा कहीँबाट लाइट आएको हुन्छ र त्यो लाइट जब गएर यहाँ स्ट्राइक गर्छ, त्यो स्ट्राइक गर्दाखेरि भित्र त एयर छ, हेर त भित्र एयर छ, रेयरर मिडियम, पानी भनेको डेन्सर मिडियम, त डेन्सर मिडियमबाट रेयरर मिडियममा जब लाइट स्ट्राइक हुन्छ त्यो लाइट र क्रिटिकल एङ्गल भन्दा बढी स्ट्राइक भएको कारणले गर्दा यो लाइट यो हावाको फोकाभित्र छिर्दैन, त्यो के भइहाल्छ, यहीँबाट रिफ्लेक्ट ब्याक भइहाल्छ। र यसरी जुन हामी लाइट यसरी बाहिरबाट आएको लाइट हावाको फोकामा पानी हुँदै जब स्ट्राइक गर्छ, पानी भनेको डेन्सर मिडियम, हावाको फोका भनेपछि त्यो रेयरर मिडियम, त डेन्सर टु रेयरर क्रिटिकल एङ्गल भन्दा बढीमा स्ट्राइक गरेको कारणले गर्दा माथिबाट हामीले यो फोकालाई हेर्दाखेरि यो टिलिक्क टल्किरहेको हुन्छ। अर्को यो सतहसँग नै रिलेटेड छ, पानीभित्र टेस्ट ट्युब राख्यो भने के हुन्छ। जस्तै यो बिकरमा पानी राखेको छौँ, ठिक छ। अब मैले एउटा यसमा खाली टेस्ट ट्युब हालिदिएँ, के गरिदिएँ त खाली टेस्ट ट्युब हालिदिएँ, ठिक छ। अब टेस्ट ट्युब केले बनेको हुन्छ, ग्लासले बनेको हुन्छ, र यो खाली छ भने भित्र के छ त एयर छ। त जब रे अफ लाइट यहाँ स्ट्राइक गर्छ यो काँचमा, यसरी स्ट्राइक गर्दाखेरि यहाँ के भइदिन्छ, total internal reflection. Critical angle भन्दा बढीमा लाइट स्ट्राइक गर्छ, जसले गर्दाखेरि त्यो लाइट यतातिर रिफ्लेक्ट ब्याक भइरहेको हुन्छ। र हामीले यहाँ माथिबाट हेर्दाखेरि यो सर्फेसहरू जो पानीको भित्रको सर्फेस छ त्यो टिलिक्क टल्किरहेको हुन्छ। इम्पोर्टेन्ट कुरा छ त्यो हो मिराज। यसलाई पनि है सनी डे, धेरै नै घाम लागेको बेला, सनी डे, सन भएको बेला, सनी डेमा जब हामी कुनै पिच रोड है, बढी गरेर यो मिराज चाहिँ मरुभूमिहरू डिजर्ट एरियाहरूमा यो धेरै नै अब्जर्भ गर्न सक्छौँ। तर हाम्रो घर वरिपरि पनि पिच रोड छ र धेरै नै घाम लागेको बेला छ भने त्यति बेला पनि कहिलेकाहीँ मिराज अब्जर्भ गर्न सकिन्छ। त यो हो के, त्यो कुरा बुझौँ हामी।
जस्तै धेरै नै गर्मी छ र यो पिच रोडको मैले कुरा गरेँ, पिच रोड के हुन्छ त, धेरै नै घाम लागेको छ भने त्यो त तातिन्छ। तात्दाखेरि के भइदिन्छ, यो तलको सतह भइदिन्छ धेरै गरम है। यो धेरै यो पिच रोड हो भने यो रोडनिरको जुन हावाको कणहरू छ धेरै नै गरम भइदिन्छ र गरमको हावाको मोलिक्युल्सहरू के भइहाल्छ, माथि गइहाल्छ र त्यो माथि गएपछि यहाँ हावाको कमी हुन जान्छ र माथिको रिस्पेक्टमा तल के भइदिन्छ, माथि हावाको कणहरू बढी भयो, डेन्सर मिडियम माथि भइहाल्छ, डेन्सर मिडियम, ठिक छ। र हावाको कणहरू तल कम भएको कारणले गर्दा तलको हावा कम भएकोले तल भइहाल्छ रेयरर मिडियम, ठिक छ, डेन्सिटी कम भइहाल्छ हावाको। र यदि जस्तै अब मान कि यहाँ कुनै रुख छ है, ठिक छ, यो रुख छ र कुनै क्यामेलले जब यो रुखलाई अब्जर्भ गर्छ त यसमा मान कि मैले भनिदिएँ यो डेन्सर र यो रेयरर मिडियम, ठिक छ, यसरी मैले छुट्याइदिएँ। त जब यो क्यामेलले यो रुखलाई हेर्छ त रुख त सिधा हेरि नै रहेको हुन्छ, एउटा त ल रुख सिधा छ, ठिक छ, किनकि केही रे अफ लाइट यसरी जुन सिधा गएको हुन्छ यो रुखबाट त धेरै लाइट निस्किरहेको हुन्छ, त जुन सिधा गएको हुन्छ जसले गर्दाखेरि यो क्यामेललाई रुख सिधा देखिन्छ, तर केही रे अफ लाइट, केही लाइट प्रकाशको किरणहरू यसरी पनि गइरहेको हुन्छ, जस्तै यहाँबाट यसरी गयो, ठिक छ, र यसरी जाँदाखेरि यो डेन्सर र यो रेयररको माना छुट्याउने ठाउँ यो हो। त जब यहाँ स्ट्राइक गर्छ क्रिटिकल एङ्गल भन्दा बढी भने यो डेन्सर मिडियमबाट रेयरर मिडियममा गइरहेछ लाइट, र यो क्रिटिकल एङ्गल भन्दा बढी स्ट्राइक गरेको हो भने यो लाइट के हुन्छ त रिफ्लेक्ट ब्याक हुन्छ सेम मिडियम, यो यतै रिफ्लेक्ट ब्याक हुन्छ, त्यही मिडियममा डेन्सरमै जान्छ त्यो, जसले गर्दा यो एउटा त सिधा सिधी जुन लाइट आइरहेको छ त्यसले गर्दा यो रुख सिधा नै देखेको हुन्छ, तर केही लाइट जो यसरी आएको हुन्छ र स्ट्राइक गरेर यहाँ पुगेको हुन्छ, यसले गर्दा यो क्यामेललाई यसको सिधा यो रे अफ लाइटले गर्दाखेरि या टोटल इन्टर्नल रिफ्लेक्सनले गर्दाखेरि उसलाई के महसुस हुन्छ कि यो लाइट सिधा आइरहेछ, यानि सिधा मतलब यो लाइट कहाँबाट आइरहेछ, तलबाट आइरहेको छ, यानि यो रुख उसलाई कस्तो पनि देखिन्छ त यसरी पनि देखिन्छ, उल्टो पनि देखिन्छ, जसले गर्दा यो क्यामेललाई के महसुस हुन्छ कि त्यहाँ पानी छ, पानीमा यो रुखको छाया देखेको जस्तो उसलाई एउटा इलुजन है, दिमागमा एउटा जुन कुरा छैन तर उसलाई त्यो महसुस हुन्छ। यो फोटो देखेको कारणले गर्दाखेरि उसलाई महसुस हुन्छ कि यहाँ पानी छ, पानीमा त्यसको छाया बनेको छ भनेर उसलाई महसुस हुन्छ, जसले गर्दा यो र यो फिनोमिनन जुन भइरहेछ, यहाँ पानी छैन तर यो टोटल इन्टर्नल रिफ्लेक्सनले गर्दाखेरि यहाँ लाग्छ कि पानी छ, जसको कारण यसको इमेज यहाँ बनेको जस्तो महसुस हुन्छ। त यो जुन अप्टिकल एउटा इलुजन क्रिएट भइरहेछ यसलाई नै हामी के भन्छौँ त मिराज भनेर भन्छौँ। र मिराज हुनुको कारण के त टोटल इन्टर्नल रिफ्लेक्सन, पूर्ण आन्तरिक परावर्तनको कारणले गर्दा यो मिराज डेभलप भइरहेको छ। त मिराजलाई हामीले डिफाइन गर्दाखेरि के भन्छौँ भने it is the optical illusion that is caused in the hot sunny day due to total internal reflection. Total internal रिफ्लेक्सनले गर्दाखेरि हट धेरै गरम भएको दिनहरूमा जुन हामी एउटा इलुजन, एउटा जुन कुरा छैन तर म हेरिरहेछौँ त्यस्तो छ भनेर, यो रुख छैन, यसको छाया यहाँ बनेको छैन तर यो देखिरहेछ, त यो जुन एउटा इलुजन क्रिएट भइरहेछ दिमागमा त्यसलाई भन्छौँ हामी टोटल इन्टर्नल रिफ्लेक्सन। अब हेर यो मिराजले गर्दाखेरि क्यामेललाई, यो क्यामेल के हुन्छ भने मरुभूमितिर अब यो पानीको लोभले के हुन्छ धेरै टाढा टाढासम्म गइदिन्छ तर उसलाई पानी पाउँदैन, तर उसलाई लोभ आउँछ। यहाँ जब उसले रुख हेर्छ लाग्छ उसको छाया पानीमा बनिरहेको छ, जब यो रुखनिर जान्छ त यहाँ पानी हुँदैन, फेरि अर्को रुख कहीँ देख्छ उसले, फेरि त्यो रुखको छाया तल, छाया मतलब त्यसको इमेज है, स्याडो होइन, स्याडो अलग कुरा हो र इमेज अलग कुरा हो, इमेजको कुरा गर्दैछु म। त यो पानीभित्रको जुन स्याडो र इमेजमा के फरक छ, यो हरियो छ भने इमेज बन्दाखेरि यो हरियै बनेको हुन्छ, पानीभित्र त्यो हरियै देखेको हुन्छ, तर स्याडो के हुन्छ त्यो घामले गर्दा त्यो ब्ल्याक देखिन्छ है, कन्फ्युजन नहुनु। त फेरि यो यहाँ जब पुग्छ यहाँ पानी हुँदैन, फेरि अर्को रुखलाई हेर्छ त त्यही इलुजनले गर्दा फेरि त्यो रुखको त्यहाँ पानीभित्र छाया इमेज बनिरहेको हुन्छ, त उसलाई लाग्छ त्यहाँ जरुर पानी छ, त्यहाँ जान्छ, फेरि त्यहाँ हुँदैन। यसले गर्दाखेरि धेरै किलोमिटरसम्म यो मिराजको सहयोगले त्यो क्यामेल धेरै टाढा टाढासम्म डिजर्टमा हिँड्न सक्छ। टोटल इन्टरनल रिफ्लेक्सन जुन पूर्ण आन्तरिक परावर्तन भइरहेको छ त्यसको प्रयोग चाहिँ मेडिकल फिल्डमा र आइसिटीको फिल्डमा है, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको फिल्डमा के भइरहेछ त यो टोटल इन्टरनल रिफ्लेक्सन लाइटको जुन भइरहेछ यसलाई धेरै प्रयोग गरिँदैछ। जस्तै तिमीले सुनेको होला अप्टिकल फाइबर है, अप्टिकल फाइबर आजभोलि अप्टिकल फाइबरको नेटहरूमा प्रयोग हुने जुन तारहरू हुन त यो पातलोदेखि पातलै हुन्छ, तर यसलाई म के गर्दैछु अलिक ठुलो बनाएर देखाउने प्रयास गरिरहेको छु। जस्तै यो अप्टिकल फाइबर तार हो, ठिक छ। यसमा भित्र के हुन्छ भने एउटा यो लेयर हुन्छ, ठिक छ। यसभित्र एउटा धेरै मसिनो लेयर हुन्छ, ठिक छ। यो मान कि यो एउटा लेयर भयो, तारलाई मैले काटेर हेर्दाखेरि यो सब देखिरहेको, तारलाई मैले काट्दाखेरि यसमा डिफ्रेन्ट लेयर्सहरू देखिन्छ र यो जो सबभन्दा भित्रको लेयर छ नि, यो सानो पाइप जस्तो देखिरहेछौँ नि हामी, यो केले बनेको हुन्छ त? ग्लासले बनेको हुन्छ। केले बनेको हुन्छ? ग्लासले बनेको हुन्छ, ठिक छ। र अर्को कुरा, यो लेयरको जुन वरिपरि हुन्छ नि, जस्तै म यो सेडिङ गरेँ है, यो सेडिङ गरेको जुन एरिया छ, यो सेडिङ गरेको एरिया चाहिँ केले बनेको हुन्छ? एउटा क्ल्याडिङ भन्ने लेयरले बनेको हुन्छ। क्ल्याडिङ है, क्ल्याडिङ भन्ने लेयरले बनेको हुन्छ। यो क्ल्याडिङ र यो ग्लासको कम्पेयर गर्दा ग्लास भनेको डेन्सर मिडियम हुन्छ। ग्लास भनेको के भयो त? Denser medium. यो भित्रको जुन पाइप छ त्यो त ग्लासले बनेको छ, यो ग्लास हो, ठिक छ। यो कुन मिडियम हो त? यो ग्लास भनेको डेन्सर मिडियम हुन्छ, ठिक छ। र यो क्ल्याडिङ के हुन्छ त? यो ग्लासको रिस्पेक्टमा यो के हुन्छ त? रेयरर मिडियम हुन्छ। यानि कि यो भयो रेयरर मिडियम, यानि यो पनि रेयरर मिडियम नै हो तलको। र यो ग्लास जुन छ, यो ग्लास, ठिक छ, यो कुन मिडियम हो त? डेन्सर मिडियम, ठिक छ, ठिक छ। र यसमा डाटा जुन पठाइन्छ, जस्तै इन्टरनेट प्रोभाइडर कम्पनीले वाइफाईको डाटा पठाउनु पर्यो त्यहाँबाट, चाहे टिभी कम्पनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट च्यानलको डाटा पठाउनु पर्यो, त उनीहरूले पठाउँदाखेरि वो लाइटकै मार्फत पठाउँछ, बुझ, ठिक छ। तर जब त्यो लाइट यसमा आउँछ, यसरी मान कि त्यसले पठायो, ठिक छ, त यो त डेन्सर मिडियम हो ग्लास, र यो के हो त? रेयरर मिडियम। र उनीहरूले पठाउँदाखेरि क्रिटिकल एङ्गलभन्दा बढीमा पठाएको हुन्छ, जसले गर्दाखेरि यो क्रिटिकल एङ्गलभन्दा बढीमा स्ट्राइक गर्छ भने यो के भयो त? टोटल इन्टरनल रिफ्लेक्सन भयो। फेरि जब यहाँ स्ट्राइक गर्छ फेरि यो क्रिटिकल एङ्गलभन्दा बढी हुन्छ, जसले गर्दा त्यो लाइट भित्रको जुन डाटा छ त्यो यसरी टोटल इन्टरनल रिफ्लेक्सन गरेर त्यो के हुन्छ त? हामीनिर आइरहेको हुन्छ र त्यो धेरै फास्ट मुभ गर्छ, ठिक छ। र यो जुन अप्टिकल फाइबरको डेभलपमेन्ट भएको छ यसले सेकेन्डौँमा धेरै धेरै डाटाहरूलाई हामीले के गर्न सक्छौँ त? यो अप्टिकल फाइबरको प्रयोगबाट धेरै छिटो एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ। बुझ्यो? यो एउटा इन्डोस्कोप र कोलोनोस्कोप दुईटाको प्रयोग हामीले त्यो डायग्राममा देख्यौँ। इन्डोस्कोप भनेको पाइप जो कि माउथबाट के गरिन्छ, भित्र पठाइन्छ र भित्रको केही कन्डिसन्सहरू के कस्तो छ त्यसलाई हेर्नको लागि दिएको छ, भित्रको अङ्गको बारेमा अध्ययन गर्नलाई। कोलोनोस्कोप चाहिँ एनसबाट के गरिएको छ, भित्र लगेर त्यो कोलोन्सहरू जुन हुन्छ हाम्रो लार्ज इन्टेस्टाइन हैन, त्यो कोलोनहरूको एरियामा केही समस्या छ भने त्यो चेक गर्नको लागि डाक्टरहरूले कोलोनोस्कोप प्रयोग गर्छ। त यो इन्डोस्कोप चाहे कोलोनोस्कोपमा यो टोटल इन्टरनल रिफ्लेक्सनकै त्यहाँ प्रयोग भएको हुन्छ। त्यो कसरी प्रयोग भएको हुन्छ त्यो कुरालाई बुझौँ हामी। इन्डोस्कोप चाहे कोलोनोस्कोप कसरी काम गर्छ त्यो बुझिहालौँ पहिला। जस्तै यो मान कि यो इन्डोस्कोपको पाइप हो, ठिक छ। अब यो पाइपभित्र दुईवटा धेरै पातलो पातलो एउटै पाइपभित्र है, मैले भने जस्तै यो इन्डोस्कोपको पाइप हो भने यो पाइपलाई म काटेर हेर्दाखेरि यसमा दुईटा सानो सानो पाइप्सहरू हुन्छ है, दुईटा धेरै सानो सानो पाइपहरू हुन्छ जो कि प्यारलली एरेन्ज भएर यो इन्डोस्कोप चाहे कोलोनोस्कोप बनेको हुन्छ।
यो पाइपमा गरिन्छ के र यो पाइपहरू केले बनेको हुन्छ? काँच, ग्लासले बनेको हुन्छ। एकतिरबाट के गरिन्छ, यसमा लाइट पठाइन्छ र लाइट पठाउँदाखेरि हरेक सर्फेसमा त्यहाँ के हुन्छ, टोटल इन्टर्नल रिफ्लेक्सन भएरै त्यो लाइट के भएको हुन्छ, यहाँ जान्छ। ठिक छ, यो लाइट टोटल इन्टर्नल रिफ्लेक्सन भएर जान्छ। जुन अङ्गमा को अध्ययन गर्नु छ हामीलाई त्यो अङ्गमा यो लाइट गएर स्ट्राइक गर्यो, त्यहाँबाट त्यो लाइट रिफ्लेक्ट ब्याक हुन्छ। रिफ्लेक्ट ब्याक भएको लाइट अब अर्को यो इन्डोस्कोपको अर्को पाइपमा यसरी रिटर्न ब्याक हुन्छ र हामीले मजाले यो कुरालाई बाहिर रेकर्डिङ क्यामेराहरू फिट गरेर हामी त्यसलाई रेकर्डिङ गर्न सक्छौँ, चाहे आँखाले हेर्न सक्छौँ, मोनिटरसँग जोइन गरेर त्यहाँभित्रको अङ्गलाई हामी हेर्न सक्छौँ। यानि एउटै कोलोनोस्कोप चाहे इन्डोस्कोपमा दुईवटा भित्र अप्टिकल फाइबर हुन्छ, अप्टिकल त्यहाँ पाइप हुन्छ ग्लासले बनेको, एउटाबाट लाइट पठाइन्छ जो कि टोटल इन्टर्नल रिफ्लेक्सन भएर त्यहाँ जान्छ। त्यहाँ गएर स्ट्राइक गरेपछि त्यो फेरि टोटल इन्टर्नल रिफ्लेक्सन भएर के हुन्छ, त्यो लाइट बाहिर आउँछ, जसले गर्दाखेरि मजाले हामी त्यो भित्रको कन्डिसन के छ त्यसलाई यहाँ हामी रेकर्डिङ गर्न सक्छौँ, चाहे यसलाई मोनिटरसँग जोइन गराएर हामी त्यहाँ भित्रको कन्डिसन्सहरू अध्ययन गर्न सक्छौँ। इन्डोस्कोप र कोलोनोस्कोपलाई जति बटारेर जति टेढोमेढो गरेर पनि हामी भित्र लग्यो भने पनि हरेक स्टेपमा त्यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ, जसले गर्दाखेरि मजाले त्यो लाइट भित्र जान सक्छ र भित्रबाट त्यो बाहिर पनि आउन सक्छ। हामी अर्को बुझौँ हामी की होल सर्जरी। की होल सर्जरी भनेको के हो भने त्यहाँ पनि हामी टोटल इन्टर्नल रिफ्लेक्सनकै प्रयोग गरिरहेको हुन्छ। त्यहाँ एउटा इन्स्ट्रुमेन्ट हुन्छ ल्याप्रोस्कोप भनेर, के त यो टोटल इन्टर्नल रिफ्लेक्सनको प्रयोग गरेर एउटा इन्स्ट्रुमेन्ट ल्याप्रोस्कोप बनाइएको छ, जसको सहयोगले भित्रको अपरेसन्सहरू, शरीरको भित्री अपरेसन्सहरू सानो कट्स गरेर पनि गर्न सकिन्छ। जुन कि जब यो थिएन, ल्याप्रोस्कोप भन्ने इन्स्ट्रुमेन्ट थिएन, त्यति बेला हामीले धेरै ठुलो पोर्सन हाम्रो शरीरको कट गरेर मात्र भित्रको अपरेसन गरिन्थ्यो। तर ल्याप्रोस्कोप भन्ने एउटा इन्स्ट्रुमेन्ट डेभलप भएको छ on the basis of total internal reflection, जसले गर्दाखेरि हामीले एउटा सानो माइनर कट गरेर भित्र को अपरेसन्सहरू सजिलै गर्न सकिन्छ। कसरी गरिन्छ त्यो कुरा बुझौँ। सानो सानो दुईटा पाइप हुन्छ ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्टभित्र र यो इन्स्ट्रुमेन्टमा एकतिरबाट लाइट जान्छ र यो लाइट जाँदाखेरि एउटा सर्टेन एङ्गलमा त्यसलाई लाइट के गर्छ त भित्रको अर्गन्सहरूमा त्यो लाइट पुरै यहाँ उज्यालो भित्र उज्यालो गरिदिन्छ र भित्रबाट लाइट फेरि के हुन्छ त यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन भएर के हुन्छ त बाहिर निस्किन्छ। ठिक छ, यहाँ क्यामेरा या मोनिटरसँग यो जोइन हुन्छ र लाइट जाँदा पनि टोटल इन्टर्नल रिफ्लेक्सन भएरै गएको हुन्छ इन्डोस्कोपी र कोलोनोस्कोपी जस्तै। र यो लाइट यहाँ भित्र जाँदाखेरि यसले भित्रको अर्गन्सलाई के गर्छ, उज्यालो गर्छ। ठिक छ, उज्यालो गर्छ। यो एउटा सानो माइनर कट, हाम्रो शरीरमा एउटा माइनर कट गरेर यो इन्स्ट्रुमेन्टलाई के गरिएको हुन्छ, भित्र लगिएको हुन्छ र भित्र यसले के गरिदिन्छ, उज्यालो गरिदिन्छ, जुन कि मोनिटरमा हामीले मजाले त्यो अर्गन्सलाई हेर्न सक्छौँ। र अर्को सानो सानो माइनर कट गरेर अरू इन्स्ट्रुमेन्टहरू के गरिन्छ त भित्र लगिन्छ। भित्र लगेर के गरिन्छ त ठ्याक्कै कहाँ कट गर्नुपर्ने हो, के निकाल्नुपर्ने हो, कुन टिस्युमा तलमाथि गर्नुपर्ने हो, स्टिचिङ गर्नुपर्ने हो कि त्यहाँ कट गरेर निकाल्नुपर्ने हो, अर्कोतिरबाट जुन इन्स्ट्रुमेन्ट लगाइन्छ सानो चिरा चिरा गरेर त्यो इन्स्ट्रुमेन्ट लगाएर हामी मोनिटरमा हेरिरहेको हुन्छौँ। यो उज्यालो भित्रको अर्गन्स त उज्यालो मोनिटरमा देखिन्छ, अर्कोतिरबाट इन्स्ट्रुमेन्ट लगाएर ठ्याक्कै के काट्नुपर्ने हो, के निकाल्नुपर्ने हो त्यहाँबाट कट गरेर मोनिटरमा हेर्दै गर्दा यो भित्रको यो इन्स्ट्रुमेन्टहरूलाई चलाइन्छ र केही काट्नुपर्ने छ या केही त्यहाँ बाँध्नुपर्ने छ, स्टिचिङ गर्नुपर्ने छ भने त्यो अर्को इन्स्ट्रुमेन्टको सहयोगले त्यो गरेर त्यो इन्स्ट्रुमेन्टहरू सबैलाई के गर्न सकिन्छ त त्यो अपरेसन गरेपछि निकाल्न सकिन्छ। यानि माइनर कट्सहरू, एक दुई ठाउँ माइनर कट्सहरू गरेर एक ठाउँमा ल्याप्रोस्कोप भित्र लगेर अर्को ठाउँबाट केही इन्स्ट्रुमेन्टहरू भित्र लगेर स्टिचिङ गर्ने या कट गर्ने मेसिनहरू भित्र लगेर हामी त्यो भित्रको मजाले अपरेसन गर्न सकिन्छ। त्यसलाई भन्छ की होल सर्जरी। यसमा पुरै कट गरेर अपरेसन गर्न जरुरी छैन, सिधै सानो सानो माइनर कट्सहरू गरेर भित्रको मेजर अपरेसन्सहरू की होल सर्जरीबाट गर्न सकिन्छ। त्यसमा मुख्य भूमिका चाहिँ ल्याप्रोस्कोप इन्स्ट्रुमेन्टको हुन्छ, जसमा टोटल इन्टरनल रिफ्लेक्सन भएर लाइट भित्र जान्छ, टोटल इन्टरनल रिफ्लेक्सन भएर बाहिर आउँछ र यो मोनिटरसँग जोइन हुन्छ र भित्रको अर्गेन्सहरू मोनिटरमा हेर्दै डक्टरले के गर्छ त अब सानो सानो माइनर कट्सबाट अरू इन्स्ट्रुमेन्टहरू पसाएर र भित्री अर्गेन्सलाई मोनिटरमा हेरेर उसले अपरेसन्सहरू गर्न सक्छ। त्यसलाई भनिन्छ की होल सर्जरी, ठिक छ। नेक्स्ट टपिकमा जाउँ हामी, डिस्पर्सन अफ लाइट, जसलाई
कभी याद करे जो जमाना,
डिस्पर्सन अफ लाइट हामी हेर्नको लागि एउटा बट्टामा पानी राखिएको छ र माहीले त्यहाँ एउटा ऐना राखेको छ र त्यो ऐनाको रिफ्लेक्सन यहाँबाट यहाँ माथिबाट सनलाइट आइरहेको छ है। हामी सनलाइटमा छौँ र सनलाइटलाई उसले के गरिरहेछ, रिफ्लेक्ट गरिरहेछ र उमङले समातेको बोर्डमा हामी हेर्न सक्छौँ है। यहाँबाट के भइरहेछ, सूर्यको प्रकाश यसरी आयो, त्यही त्यो के भयो त डिस्पर्सन हुँदै त्यो हामी यो बोर्डमा उमङले समातेको बोर्डमा हामी डिस्पर्सन अफ लाइट हेर्न सक्छौँ। माथि
जिक्र में शामिल मेरा
प्रकाशको विच्छेदन भनेर पनि भनिन्छ। हामी जुन लाइट सूर्य या कहीँबाट आइरहेछ त्यो कस्तो लाइट देखिन्छ त, व्हाइट लाइट देखिन्छ। त्यो व्हाइट लाइट एक्चुअली सातवटा कलर अफ लाइटले बनेको हुन्छ। जब हामीले एउटा प्रिजम लियौँ, मान यो प्रिजम लियौँ र यो प्रिजममा जब व्हाइट लाइट हामी यहाँबाट पास गर्छौँ त्यो व्हाइट लाइट के हुन्छ भने 7 कलर अफ लाइटमा ब्रेकडाउन भइरहेको हुन्छ। सनलाइटमा छौँ र माहीले प्रिजम लिइरहेको छ र सूर्यको प्रकाश त्यो प्रिजमबाट पास भई हुँदाखेरि हामी हेर्न सक्छौँ तल ब्यान्ड अफ 7 कलर बनिरहेको छ है। This is called dispersion of light. सूर्यको प्रकाश यो प्रिजमबाट पास हुँदाखेरि त्यहाँ हेर्न सक्छौँ हामी ब्यान्ड अफ 7 कलर बनिरहेको छ र यसलाई हामी के भन्छौँ त डिस्पर्सन अफ लाइट भनेर भन्छौँ, प्रकाशको विच्छेदन भनेर भन्छौँ। Thank you Mahi.
Welcome. जिक्र में शामिल मेरा नाम हो।
आएर यहाँ स्ट्राइक गरिरहेको छ प्रिजममा व्हाइट लाइट, त यहाँ यो त एयर मिडियम भयो, रेयरर मिडियम। अब एयरमा के हुन्छ भने सबै रे अफ लाइट सेम स्पिडले मुभ गर्छ, ठिक छ, जसले गर्दा त्यो सातवटै कलर अफ लाइटको मिक्सचर कसो देखिन्छ त व्हाइट देखिन्छ।
न्युटन्स डिस्क सातवटा कलरले बनेको छ, violet, indigo, blue, green, yellow, orange, red. Half पार्टमा यो छ र हाफ उताको पार्टमा पनि सेम त्यही कलर छ। र भिजिबल लाइटमा पनि यही सातवटा कलर अफ लाइट हुन्छ। सबै सातवटा कलर अफ लाइट सँगै हुन्छ। लाइट कस्तो देखिन्छ त व्हाइट देखिरहेको हुन्छ। हामी हेर्न सक्छौँ त्यो देखियो, तर त्यो लाइट व्हाइट देखिए त त्यो लाइटमा कतिवटा कलर हुन्छ त सातवटा कलर भइरहेको हुन्छ।
प्रिजमबाट पास गराउँछौँ के हुन्छ, यो सातवटा कलरमा जो रेड कलर अफ लाइट हुन्छ यो नर्मलबाट हामीलाई थाहा छ रे अफ लाइट यो रेयरर मिडियमबाट डेन्सर मिडियममा जान्छ भने के हुन्छ त टुवार्ड्स the normal यो बेन्ड हुन्छ, जानुपर्ने थियो यसरी, तर के हुन्छ यो बेन्ड टुवार्ड्स the नर्मलतिर आउँछ यो। र यसरी नै सातवटा कलर अफ लाइट के हुन्छ त सात कलरको लाइट डिफ्रेन्ट डिफ्रेन्ट स्पिडले मुभ गर्छ। र यहाँ माथि चाहिँ सबभन्दा माथि रेड कलर हुन्छ, सबभन्दा तल भाइलेट कलर हुन्छ। र रेड कलर अलिक कम मुड्छ किनकि यसको स्पिड बढी हुन्छ मिडियम चेन्ज हुँदाखेरि, यसको वेभलेन्थ बढी भएको कारण। तर भाइलेट कलरको वेभलेन्थ के हुन्छ कम हुन्छ, जसले गर्दा यसको स्पिड अलि अरूभन्दा कम हुन्छ, जसले गर्दा यो बढी डेभिएट हुन्छ। फेरि यो एउटा सर्फेसमा स्ट्राइक गर्यो, मान लाइट यताबाट आएको हो, यो सर्फेसमा स्ट्राइक गर्यो, त्यसपछि त्यो लाइट गएर कहाँ गइरहेछ त अर्को सर्फेसमा पुगिरहेको छ। अब यो सर्फेसमा पुगिरहेको छ, ठिक छ। जब यो सर्फेसमा स्ट्राइक गर्छ फेरि यसको नर्मल यानि यो सर्फेससँग 90 डिग्री मान यो हो भने अब हेर त यो डेन्सर मिडियम भयो, यो रेयरर मिडियम, यो कता जान्छ त bends away from the normal, यो नर्मलभन्दा अझै यता भाग्छ, जानुपर्ने थियो यसरी तर यो भाग्छ यसरी, हैन। त्यसै गरी यो पनि के हुन्छ नर्मलबाट यो पनि यसरी भाग्छ, जसले गर्दाखेरि हामीले यहाँ यदि कुनै स्क्रिन राखिरहेको छौँ भने यो रेड कलरको लाइट हामी यहाँ अब्टेन गर्न सक्छौँ र सबभन्दा धेरै मुडेको लाइट भनेको भाइलेट कलरको लाइट है। र अरू लाइटको अरू अरू कलरको लाइटहरू यो बिचमा देख्न सकिन्छ, जस्तै indigo, blue, green, yellow, orange, त्यसपछि हामी रेड, यानि सातवटा कलरको लाइट हामी यहाँ स्क्रिनमा obtain गर्न सक्छौँ, जसलाई हामी भिजिबल स्पेक्ट्रम भनेर पनि भन्छौँ। यो जुन फिनोमिनन देखिरहेको छौँ, जब लाइटलाई हामी प्रिजमबाट पास गर्दाखेरि डिफ्रेन्ट कलरको लाइटहरू डिफ्रेन्ट स्पिडले मुभ गर्ने क्रममा कोही कम डेभिएट भइरहेछ, कोही बढी डेभिएट भइरहेछ। सबभन्दा कम डेभिएट भएको रेड कलर अफ लाइट, यसको वेभलेन्थ बढी हुन्छ, जसको कारण यसको स्पिड अरूभन्दा बढी भएकोले यो कम डेभिएट हुन्छ। जो फास्ट मुभ गर्छ त्यो कम मुड्छ। यो के हुन्छ, यो सातवटा कलरमा सबभन्दा यसको भेलोसिटी कम, यसको वेभलेन्थ कम हुन्छ, जसले यसको भेलोसिटी कम भइदिन्छ, जसले गर्दा यो बढी डेभिएट भएर यो सबभन्दा स्पेक्ट्रममा सबभन्दा तल देखिरहेको हुन्छ। यसरी भिआइबी जिवाइआर भनेर याद गर्न सकिन्छ। र यो जुन फिनोमिनन भइरहेछ, जुन व्हाइट लाइट 7 कलरमा डिस्ट्रिब्युट भइरहेको छ, 7 कलरमा ब्रेक्स भइरहेको छ, यसलाई हामी भन्छौँ dispersion of light. The process of breaking of white light into 7 color when it is passed through the prism, this is known as, यसलाई हामी के भन्छौँ, यो प्रोसेसलाई डिस्पर्सन अफ लाइट, प्रकाशको विच्छेदन भनेर भन्छौँ। र यही सेम फिनोमिनन चाहिँ के हुन्छ त, जुन रेनबो बन्छ नि, रेनबो, त्यो रेनबो बन्दाखेरि पनि हुने भनेको यही फिनोमिनन हो है। रेनबो कति बेला बन्छ भने जस्तै पानी परेर छुटेको छ हाम्रो वायुमण्डलमा, एटमोस्फियरमा, त्यहाँ केही वाटर ड्रपलेट्सहरू छ र सूर्य हाम्रो पछाडि छ। सूर्य हाम्रो कता छ, यता पछाडि छ र पछाडिबाट र केही वाटर ड्रपलेट्स यहाँको इन्भाइरोमेन्टमा छ, ठिक छ। र सूर्यको प्रकाश जब यो वाटर ड्रपलेट्समा पर्छ र त्यहाँबाट जब त्यो केही लाइट रिफ्लेक्ट ब्याक भएर हाम्रो आँखामा आउँछ, त्यहाँ के हुन्छ, त्यो सूर्यको light, white light, 7 colours of लाइटमा त्यो जुन वाटर ड्रपलेट्सहरू हाम्रो एटमोस्फियरमा हुन्छ, त्यो water droplets act as a small prism, त्यो सानो सानो प्रिजमको काम गर्छ, जसले हाम्रो सूर्यको व्हाइट लाइटलाई के गरिरहेको हुन्छ, डिस्पर्स गरेर 7 कलर अफ लाइट हाम्रो आँखामा रिफ्लेक्ट ब्याक गराइरहेको हुन्छ। जस्तै यसलाई यसरी बुझौँ, हुन्छ कि जस्तै कि सन यहाँ छ, सूर्य, हामी यहाँ छौँ र वाटर ड्रपलेट्सहरू हाम्रो वातावरणमा छ, वाटर ड्रपलेट्सहरू हाम्रो हावामा छ, ठिक छ। वाटर ड्रपलेट्सहरू जब हावामा छ, सूर्यको प्रकाश जब यो वाटर ड्रपलेट्समा पर्छ, यो वाटर ड्रपलेट्सहरू एउटा सानो प्रिजमको रूपमा काम गरिरहेको हुन्छ। जसरी हामीले भने यो प्रिजम हो, प्रिजममा दुईटा सर्फेस हुन्छ, यो सर्फेस र यो सर्फेस। यो वाटर ड्रपलेट्समा पनि, वाटर ड्रपलेट्स पनि एक किसिमको प्रिजमकै रूपमा काम गरिरहेको हुन्छ, यसले पनि प्रकाशको विच्छेदन गराउँछ। जस्तै यो सर्फेसमा हामीले यहाँ नर्मल ड्र गर्यो, यो रेयरर मिडियम भयो, यो डेन्सर मिडियम वाटर भने यो के हुन्छ, रे अफ लाइट जानुपर्ने थियो यसरी, तर यो के हुन्छ, बेन्ड टुवार्ड्स the normal, किनकि रेयरर टु डेन्सर जाँदाखेरि के हुन्छ, बेन्ड्स टुवार्ड्स the normal. त हामी यहाँ जब लाइट स्ट्राइक गर्छ वाटर ड्रपलेटमा, यो प्रकाशको विच्छेदन हुन्छ। यहाँ हामी माथि यहाँ रेड कलर अफ लाइट र तल के अब्जर्भ गर्छौँ त, भाइलेट कलरको लाइट अब्जर्भ गर्छौँ, ठिक छ। अब मान कि यो सर्फेसमा जब लाइट स्ट्राइक हुन्छ, यदि यो लाइट यतातिर गइदियो, पास यसलाई पार भएर गइदियो त हामीलाई रेनबो यतातिर देखिँदैन। तर यदि यहाँ इन्टर्नल रिफ्लेक्सन भयो, टोटल इन्टर्नल रिफ्लेक्सन भयो, पूर्ण आन्तरिक परावर्तन भयो भने के हुन्छ, यो लाइट के हुन्छ, reflect back to the same medium, यो यतैतिर रिफ्लेक्ट ब्याक हुन्छ, ठिक छ। र यो रिफ्लेक्ट ब्याक भएपछि यहाँ रेड कलर देखिरहेछ, यहाँ भाइलेट कलर, र जब यो यहाँ र अरू सबै 7 कलर्स अफ लाइट यहाँ यो भाइलेट र रेडको बिचमा हुन्छ, इन्डिगो, ब्लू, ग्रिन सबै कलरहरू जति पनि छ यो भी र आरकै बिचमा हुन्छ। यहाँ पनि यो सातवटै कलरको लाइट यहाँ पुग्छ, ठिक छ। अब फेरि यो ठाउँमा स्ट्राइक गर्दाखेरि हामी यहाँ फेरि नर्मल ड्र गऱ्यौँ यो सर्फेससँग भने यो रे अफ लाइट के हुन्छ त, अब डेन्सर टु रेयरर मिडियममा जाँदाखेरि के हुन्छ त, bends away from the normal, यो जानुपर्ने थियो यसरी, तर यसरी जानुपर्ने थियो, तर यो नर्मलभन्दा यता जान्छ, यो पनि के हुन्छ, जानुपर्ने थियो यसरी, यो पनि के हुन्छ त, नर्मलबाट अलिकति बेन्ड अवे गर्छ। र जब हामी यहाँबाट अब्जर्भ गरिरहेको छौँ भने हामीलाई माथि रेड कलर र तल भाइलेट कलर र अरू सबै कलरहरू यहाँ violet, indigo, blue, green, yellow, orange, red, यो सातवटा कलरको लाइटहरू हामीले आँखामा यहाँ अब्जर्भ गरिरहेको हुन्छौँ, ठिक छ। अब फेरि कुरा आउँछ कि एउटै वाटर ड्रपलेट्सले गर्दा पुरा रेनबो देखिन्छ त होइन, त्यहाँ लाखौँ लाख सानो सानो वाटर मोलिक्युल्सहरू हुन्छ। त्यो सबै वाटर मोलिक्युल्सहरूको लाइट यहाँ कम्बाइन भएर भाइलटको कलर जहाँ आइरहेछ अर्को वाटर ड्रपलेटबाट पनि त्यहाँ भाइलटको आउनु पर्यो, इन्डिगोको आइरहेछ त अर्को वाटर ड्रपलेटबाट पनि इन्डिगोको त्यहाँ आउनु पर्यो, ब्लूको आउनु पर्यो। यानि त्यहाँ हजारौँ मोलिक्युल्स वाटरको मोलिक्युल्सहरूमा यो डिस्पर्सन, त्यो वाटर मोलिक्युल्सहरू प्रिजमको रूपमा एक्ट गरेर सबैको रे अफ लाइट जब यो कम्बाइन हुन्छ, सबैको रेड सबैको ओरेन्ज जब यहाँ मिल्छ तब मात्र हाम्रो आँखाले त्यो मजाको यसरी 7 कलर अफ लाइट हामी के गर्न सक्छौँ, अब्जर्भ गर्न सक्छौँ। ओके, अब हामी कुरा गर्छौँ लेन्सको है। यो धेरै नै इम्पोर्टेन्ट टपिक हो लेन्स। लेन्स भनेपछि अब बुझौँ कि यो एउटा अप्टिकल इन्स्ट्रुमेन्ट हो जो यो ग्लासले बनेको हुन्छ। र यो हुन्छ कि जस्तै बुझ कि यसलाई प्र्याक्टिकली बुझ्नको लागि हामी यसरी बुझौँ कि एउटा हामी फुटबल अब्जर्भ गरौँ। फुटबल यो केले बनेको छ? ग्लासले बनेको छ। फुटबल यो केले बनेको छ? ग्लासले बनेको छ, ठिक छ। अब यो मान कि यो एउटा फुटबल भयो, यो अर्को फुटबल भयो, यो केले बनेछ? ग्लासले बनेको छ, ठिक छ, ठिक छ। अब मैले के गरेँ, यति सर्फेसलाई यहाँबाट कट गरेँ, यति सर्फेसलाई मैले यहाँबाट कट गरेँ, ठिक छ। त यहाँबाट मैले के पाएँ, यो सर्फेस पाएँ र यताबाट के पाएँ, यो सर्फेस पाएँ, ठिक छ। यसरी दुईटा सर्फेस पाएँ मैले यसरी, ठिक छ। यहाँबाट यो सर्फेस यस्तो पाउँछु म फुटबलबाट कट गर्दाखेरि, र यो के पाएँ त यस्तो सर्फेस पाएँ। अब यो दुवै सर्फेसलाई म यसरी जोइन गरिदिएँ, ठिक छ, भने त्यो लेन्सलाई म के भन्छु त कन्भेक्स लेन्स भनेर भन्छु, ठिक छ। तर यो दुईटा सर्फेसलाई म यसरी जोइन गरेँ, यसरी जोइन गरेँ, हेर त यो यसरी र यसरी जोइन गरिएको छ भने यसलाई म के भन्छु त कन्केभ लेन्स भनेर भन्छु, ठिक छ। कन्भेक्स लेन्समा जब हामी यसरी लाइट पठाउँछौँ, ठिक छ, यो सबै लाइटहरू के हुन्छ त एउटा कुनै पोइन्टमा, एउटा फिक्स्ड पोइन्टमा सबै रे अफ लाइट के भइरहेको हुन्छ त मिट भइरहेको हुन्छ है। यो लाइट जता गए पनि एउटा पोइन्टमा रिफ्र्याक्स, यहाँबाट लाइट जब जान्छ यो पोइन्टमा रिफ्र्याक्सन भएर सबै लाइटहरू के हुन्छ एउटा पोइन्टमा मिट गरिरहेको हुन्छ। त्यसैले यो कन्भर्जिङ, यसलाई, यो लेन्सलाई हामी के भन्छौँ कन्भर्जिङ लेन्स, ठिक छ। किनभने यसले रे अफ लाइटलाई के गरिरहेछ त कन्भर्ज गर्ने काम गरिरहेको छ। तर धेरै रे अफ लाइट हामीले यहाँबाट पास गर्ने हो भने त्यो रे अफ लाइट के हुन्छ त यो आफ्नो आफ्नो एउटा सर्टेन एङ्गलमा त्यो रे अफ लाइट के भइरहेको हुन्छ त डाइभर्ज गरिरहेको हुन्छ, त्यो कहीँ पनि यतातिर मिट गर्न सक्दैन। त्यसैले यो रे अफ लाइट, यो लेन्सलाई हामी के भन्छौँ त डाइभर्जिङ लेन्स भनेर भन्छौँ। ओके, लेन्ससँग रिलेटेड केही यहाँ शब्दहरू छ जुन हामीले बुझ्नुपर्छ। Let us study. त मान कि एउटा भाग यसबाट लिएको हो, एउटा भाग यसबाट लिएको हो भने यो जुन स्फेयर छ यसको त कुनै न कुनै सेन्टर हुन्छ, केन्द्र हुन्छ भने यो केन्द्रलाई भन्छ हामी वक्रताको केन्द्र, सेन्टर अफ कर्वेचर। यो जुन पार्ट लिएको छौँ यो कुनै न कुनै त स्फेयर सेन्टर त हुन्छ। यो जुन पार्ट हामीले यो कर्भ लिएको छौँ यो कर्भ कुनै न कुनै स्फेयरको पार्ट हो र त्यो स्फेयरको कुनै न कुनै सेन्टर हुन्छ भने यसलाई हामी सी भनेर त्यो सेन्टर अफ कर्वेचरलाई सी भनेर बताउँछौँ। त्यसै गरी यो जुन भाग लिएको छौँ यो पनि कुनै न कुनै स्फेयरकै पार्ट हो, यो कर्भ पनि कुनै न कुनै स्फेयरकै पार्ट हो, फुटबलकै पार्ट हो, त्यो ग्लासले बनेको भने त्यसको पनि कुनै न कुनै सेन्टर त हुन्छ भने यो सेन्टरलाई हामी के भन्छौँ सेन्टर अफ कर्वेचर भनेर भन्छौँ, चाहे वक्रताको केन्द्र भनेर भन्छौँ, ठिक छ। कुनै पनि लेन्सको वरिपरि के हुन्छ दुईवटा वक्रताको केन्द्र हुन्छ, सेन्टर अफ कर्वेचर दुईटा हुन्छ, ठिक छ। अब यो जुन वक्रता, यो जुन स्फेयर छ यो सेन्टरदेखि केही न केही त यसको रेडियस हुन्छ, त्यसलाई हामी के भन्छौँ रेडियस अफ कर्वेचर भनेर भन्छौँ। यो जुन ठिक छ, हामीले कुन लेन्स बनायो, कुन लेन्स हो त कन्भेक्स लेन्स, यानि यो कन्भेक्स लेन्स हो। अब यो दुईटा सेन्टर अफ कर्वेचरलाई जोइन गर्ने जुन एउटा लाइन हुन्छ, एउटा कुनै लाइन हामी इमेजिन गरौँ, जसले यो सेन्टर दुइटैको सेन्टर अफ कर्भेचरबाट त्यो लाइन के भइरहेछ त? पास गरिरहेको छ भने यो लाइनलाई हामी के भन्छौँ? प्रमुख अक्ष, प्रिन्सिपल एक्सिस भनेर भन्छौँ। We call it principal axis. The line joining the two center of curvature, that is called principal axis. या त्यसलाई दुईटा यो सेन्टर अफ कर्भेचरलाई जोइन गर्ने जुन लाइन छ यसलाई हामी प्रिन्सिपल एक्सिस भनेर भन्छौँ, ठिक छ। प्रिन्सिपल एक्सिस यो लेन्समा जब हामी यहाँ बिचबाट एउटा लाइन ड्र गरिरहेछौँ त यो प्रिन्सिपल एक्सिसलाई कुन बिन्दुमा काटिरहेको छ? यो लेन्सको सेन्टर जुन हुन्छ नि, भित्रको केन्द्रबिन्दु जुन हुन्छ त्यसलाई हामी अप्टिकल केन्द्र भनेर भन्छौँ, चाहे अप्टिकल सेन्टर भनेर भन्छौँ। यानि यो के भयो? The center of the lens is known as optical center. यसलाई हामी ओले रिप्रेजेन्ट गर्छौँ, ठिक छ। त्यसै गरी अर्को बुझ्नु छ हामीलाई केन्द्रीकरण बिन्दु, ठिक छ। केन्द्रीकरण बिन्दुको मतलब एक्ज्याक्टली के हुन्छ भने यो ओ र सी को जुन मिड पोइन्ट हुन्छ नि, ओ र सी को मिड पोइन्ट यानि मध्य बिन्दु, मान यो यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर हो भने यहाँबाट जुन 2 सेन्टिमिटरको बिन्दु हुन्छ, यहाँदेखि यहाँसम्म यदि 4 हो भने यो यहाँबाट 2 सेन्टिमिटरको जुन बिन्दु हुन्छ त्यसलाई हामी यफ भन्छौँ, ठिक छ। र यो जुन mid point of O and C छ त्यसलाई हामी केन्द्रीकरण बिन्दु या फोकस भनेर पनि भन्छौँ। यसलाई यो यफलाई के भन्छौँ? फोकल पोइन्ट या फोकस या केन्द्रीकरण बिन्दु भनेर भन्छौँ, ठिक छ। र यो फोकसलाई अर्को भाषामा पनि यसलाई परिभाषा दिन सकिन्छ। एउटा त ओ र सी को मध्यबिन्दु मिड पोइन्ट भनेर पनि भने हुन्छ। चाहे जब रे अफ लाइट यहाँबाट पास हुन्छ नि, जब रे अफ लाइट कुनै धेरै रे अफ लाइट यहाँबाट पास हुन्छ यो लेन्सबाट, त्यो कुनै एउटा बिन्दुमा गएर मिट गर्छ र यो बिन्दु नै के हो त? यो यफ हो। केन्द्रीकरण दूरी, यो अप्टिकल सेन्टरबाट यो यफको जुन दूरी छ, अप्टिकल सेन्टरबाट यो यफको दूरी, त्यो दूरीलाई हामी के भन्छौँ? केन्द्रीकरण दूरी या फोकल लेन्थ भनेर भन्छौँ। ओ र F, the distance between optical center and focus, यो ओ देखि यफको दूरीलाई हामी के भन्छौँ? फोकल लेन्थ भनेर भन्छौँ। र त्यसलाई नेपालीमा के भन्छौँ त? केन्द्रीकरण दूरी। यसलाई हामी स्मल यफले रिप्रेजेन्ट गर्छौँ। यसलाई फोकसलाई क्यापिटल यफले, केन्द्रीकरण बिन्दुलाई क्यापिटल यफले र यसको दूरीलाई चाहिँ हामी यहाँदेखि यहाँसम्मको त्यो जुन दूरी छ त्यसलाई स्मल यफले जनाइरहेको हुन्छौँ, ठिक छ। यहाँसम्म लेन्सबाट आकृति बनाउने केही नियमहरू छ। यो नियम पढिसकेपछि हामी आकृति कसरी बन्छ त्यो कुराहरू गर्छौँ। त पहिलो नियम हामीले बुझ्नुपर्छ, कुनै लेन्स छ यहाँ कन्भेक्स लेन्स है, कन्भेक्स लेन्सको यो के भयो त? प्रिन्सिपल एक्सिस भयो। यहाँ कहीँ सी होला र यहाँ पनि कतै सी होला, यहाँ यफ होला, यहाँ के होला त? यफ होला, यहाँ अप्टिकल सेन्टर होला, हैन। अब यो जुन कुनै पनि रे अफ लाइट यदि यो प्रिन्सिपल प्रमुख अक्षसँग, यो प्रिन्सिपल एक्सिससँग कुनै रे अफ लाइट यदि प्यारलेल भएर गयो भने, हेर्नु है, रे अफ लाइट हामी यो बिचसम्म मात्र ड्र गर्छौँ। रे अफ लाइट कुनै यहाँ प्यारलेल भएर गयो भने कोसँग त? यो प्रमुख अक्षसँग यो समानान्तर भएर गयो भने के हुन्छ? यहाँबाट त्यो रे अफ लाइट बाङ्गिन्छ, यहाँ रिफ्र्याक्सन हुन्छ त्यसको। र यो बाङ्गिँदाखेरि कता जाने त? यो यसरी बाङ्गिन्छ कि अगाडि बढ्दाखेरि यो कहाँबाट जाओस् त? यो फोकसबाट जान्छ। यो पहिलो नियम हो। कुनै पनि किरण यदि समानान्तर भएर गइरहेको छ, प्यारलेल भएर, प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर कुनै रे अफ लाइट गइरहेछ भने त्यो रे अफ लाइट के हुन्छ? यहाँ लेन्सबाट पार गरिसकेपछि त्यो कहाँबाट जान्छ त? प्रमुख अक्षबाट जान्छ। किरण यो अप्टिकल सेन्टर भएर गयो भने त्यो कहीँ पनि मुड्दैन, त्यो आफ्नै बाटोमा जान्छ। चाहे तलबाट माथि जाओस् चाहे माथिबाट यसरी अप्टिकल सेन्टर भएर आओस्, त्यो कतै पनि त्यो रे अफ लाइट मुड्दैन, त्यो स्ट्रेट लाइनमै जान्छ। यो दोस्रो नियम भयो। तेस्रो नियम के छ भने यदि कुनै रे अफ लाइट है, यहाँ मैले ओ बनाएँ, एफ बनाएँ, सी बनाएँ, एफ बनाएँ, सी बनाएँ, यदि कुनै रे अफ लाइट फोकस भएर गइरहेछ, हेर त, फोकस भएर यो लेन्समा गएर स्ट्राइक गर्यो भने जब यो यता पार हुन्छ कसरी जान्छ भने योसँग प्यारलेल भएर जान्छ, यो प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर यो रे अफ लाइट अगाडि बढ्छ। यो तीनवटा नियम राम्ररी बुझ। फोकसबाट यो प्यारलेल भएर गइरहेछ, फोकसबाट पास भइरहेछ, फोकसबाट गइरहेछ, प्यारलेल भएर निस्किरहेको छ। जस्तो यसको चाहिँ यो के हो त अपोजिट। र अर्को कुरा अप्टिकल सेन्टरबाट जुन लाइन जान्छ, रे अफ लाइट जान्छ, त्यो कहीँ पनि मुड्दैन, आफ्नो जुन स्ट्रेट बाटो छ त्यही बाटोमा के हुन्छ त त्यो अगाडि बढ्छ। ठिक छ, यो तीनवटा नियम बुझिसकेपछि अब यो कन्भेक्स लेन्सले कसरी आकृतिहरू बनाउँछ त्यो कुरा हामी बुझ्छौँ वान बाई वान। 5-6वटा आकृति पढ्नुपर्ने छ, त्यो सबै हामी एक बाई एक गरेर पढ्छौँ। ल अब बुझौँ कि जस्तै कुनै वस्तुलाई हामीले अनन्तमा राखेको छौँ, अनन्तमा राखेको वस्तु अब्जेक्ट एट इन्फिनिटी, ठिक छ। मान कि यो एउटा कन्भेक्स लेन्स छ, ठिक छ, यो यसको प्रिन्सिपल एक्सिस भयो, यो अप्टिकल सेन्टर भयो, यो एफ भयो, यो सी भयो, सब बराबर बराबरमा तिमी बनाउँछौ है, 2-2 सेन्टिमिटरमा या 1.5-1.5 सेन्टिमिटरमा नापेर बनाउने है। ल अब कुनै वस्तु माने यो कन्भेक्स लेन्स छ र कुनै वस्तुलाई हामीले अनन्तमा राखेको छौँ, इन्फिनिटीमा कहीँ दूर धेरै टाढा राखेको छौँ भने त्यसको आकृति कहाँ बन्छ हामीले बुझ्नु छ। त हेर, अब अनन्तमा छ त वस्तु त थाहै छैन कि कहाँ छ, धेरै टाढा छ त्यो, भने बुझौँ कि जब रे अफ लाइट आइरहेको हुन्छ नि त्यहाँबाट त्यो कस्तो रे अफ लाइट आउँछ त धेरै टाढामा रहेको वस्तुबाट जब यहाँ किरणहरू आएर टक्राउँछ त बुझ यो प्रिन्सिपल एक्सिससँग त्यो प्यारलेलमा आउँछ। जति पनि किरणहरू आउँछ यो प्रिन्सिपल एक्सिससँग के भएर आउँछ त प्यारलेल भएर आउँछ, ठिक छ। जति पनि रे अफ लाइट आउँछ सबै प्यारलेल भएर आउँछ।
अनन्तमा रहेको वस्तुबाट किरणहरू आउँदाखेरि यो प्रिन्सिपल एक्सिससँग समानान्तर भएर आउँछ, ठिक छ। र हामीलाई थाहा छ समानान्तर भएर कुनै रे अफ लाइट जान्छ भने यो लेन्सलाई स्ट्राइक गर्यो त स्ट्राइक गरेपछि कहाँबाट जानु पर्यो त्यो रे अफ लाइट? एफबाट जानु पर्यो है। त्यो रे अफ लाइट सबै कहाँबाट जान्छ त? एफबाट जान्छ। यानि त्यो रे अफ लाइट सबै कहाँ मिट भइरहेछ त? एफमा मिट भइरहेको छ भने त्यो अनन्तमा रहेको वस्तु अब्जेक्ट एट इन्फिनिटीमा छ भने त्यसको आकृति, त्यसको इमेज कहाँ बन्छ त? यो फोकसमा, केन्द्रीकरण बिन्दुमा बन्छ, ठिक छ। त यसको विशेषता के हुन्छ त? वस्तु छ भने यहाँ आकृति बन्दाखेरि त्यो कस्तो बनेको होला त? उल्टो बनेको होला। यो यादै गरौँ है त, हामी अपोजिटमा छ भने त्यो उल्टो बनेको हुन्छ। त्यसपछि अर्को यसको बिन्दु, त्यो रियल हो कि भर्चुअल हो है। यता बुझौँ हामी, लेन्सभन्दा यता कुनै वस्तु छ, यतातिर त्यसको इमेज बनेको छ, आकृति बनेको छ भने यो कस्तो हुन्छ? उल्टो हुन्छ र त्यसलाई वास्तविक भनिन्छ। यहाँ हामीले कुनै स्क्रिन हाल्यो भने त्यसको इमेज हामी यहाँ हेर्न सक्छौँ, ठिक छ। उल्टो अपोजिटमा बनेको छ भने त यो के हुन्छ भने यो रियल इमेज, यदि यतैतिर इमेज बनेको भए आकृति सेम जता अब्जेक्ट छ त्यतै बनेको भए त्यसलाई अवास्तविक भनिन्छ र त्यो कस्तो हुन्छ त? सिधा हुन्छ, उल्टो हुँदैन। तर यता अर्कोतिर बनेको छ भने त्यो उल्टो हुन्छ र त्यसलाई भनिन्छ real image. That image can be obtained on the screen, ठिक छ। त्यसै गरी यसको साइज कस्तो हुन्छ त? यो अति नै सानो है, अति नै सानो। आकृतिको विशेषता कस्तो हुन्छ त? अति नै सानो है। यति धेरै ठुलो वस्तुबाट आइरहेको इमेजको रे अफ लाइट यहाँ त्यसको कस्तो आकृति बनाउँछ त? धेरै बिन्दुमा बनाउँछ। ठुलो वस्तुको इमेज एउटा बिन्दुमा बनिरहेको हुन्छ, ठिक छ। त यो दुई तिनवटा विशेषता पनि हामीले यसको याद राख्नु पर्यो, बनाउने तरिका पनि याद राख्नु पर्यो। अर्को एउटा इम्पोर्टेन्ट कुरा बुझौँ, हामीले ह्यान्ड लेन्सको प्रयोग गरेर सूर्यको प्रकाशलाई, सूर्य त धेरै टाढा छ, इन्फिनिटीमा छ, सूर्यको प्रकाशलाई हामी केन्द्रीकरण गरेर त्यो सूर्यको प्रकाशलाई एउटा बिन्दुमा फोकस गराएर हामी के गर्न सक्छौँ? कागजलाई जलाउन सक्छौँ लेन्समा। ओके, अब मानौँ कि यो कन्भेक्स लेन्स छ। कन्भेक्स लेन्सनिर यदि यो सी भन्दा पर यहाँ कुनै अब्जेक्ट राखिएको छ, हेर है, यो सी भनेको 2F पनि हो है, यहाँदेखि यहाँसम्मलाई एफ होइन, यहाँदेखि यहाँ यसलाई एफ भन्छौँ भने यो के भयो त? 2F भयो। त सी भनेको 2F भनेर पनि मानिन्छ। यानि 2F भन्दा पर कुनै वस्तुलाई राखे, हामीले यहाँ कुनै वस्तुलाई राखेको छौँ भने यसको आकृति कता बन्छ त? हेर, आकृति बनाउने तरिका बुझ राम्ररी। यहाँबाट यसको आकृति बनाउनु छ हामीलाई यतातिर, त तिमीले पहिला त यो नापेर बनाउनु पर्यो। यो जस्तै यो 2 सेन्टिमिटर हो भने यहाँबाट यहाँ पनि 2 सेन्टिमिटर हुनु पर्यो, यहाँबाट यहाँ पनि 2 सेन्टिमिटर र यो पनि 2 सेन्टिमिटर, ठिक छ, नत्र फेरि गडबड भइहाल्छ। त बनाउँदाखेरि तिमी के गर्ने, आकृति दुईवटा, यहाँबाट हामीले दुईटा किरण लाने, एउटा किरण लाने यो प्रमुख अक्षसँग प्यारलेल भएर, एउटा किरण कहाँबाट लाने त? यहाँबाट अप्टिकल सेन्टर पार हुँदै, ठिक छ। र त्यो रे अफ लाइटलाई यता जहाँ त्यो मिट गर्छ त्यहीँ त्यसको आकृति बन्छ। एउटा हामीले लग्यौँ योसँग प्यारलेल, ठिक छ। यो जुन प्यारलेल रे अफ लाइट जान्छ, हामीले यो लेन्सको नियम पढ्दाखेरि के भन्यो, जो समानान्तर भएर जान्छ त्यो कहाँबाट जान्छ? फोकसबाट। त हामीले स्केल राखेर यो फोकसबाट त्यसलाई पार गराइदिने यसरी, ठिक छ। यो फोकसबाट गयो। त्यसपछि अर्को रे अफ लाइट हामी यहाँबाट कहाँबाट पास गर्छौँ त? Optical centre. र हामीले के पढेको छौँ, जुन लाइन अप्टिकल सेन्टरबाट जान्छ त्यो सिधै जान्छ, त्यो कतै पनि मुड्दैन, ठिक छ। त स्केल राखेर हामी के गर्ने त? यसलाई सिधा लाइन बनाउने, सिधा लाइन, यो जहाँ जाओस् हामीलाई मतलब छैन। स्केल राखेर सिधा लाइन बनाउने र यो लाइनलाई त्यसले कहाँ काट्यो त? यो ठाउँमा काट्यो भने अब यसको आकृति कहाँ बन्छ त? यहीँ बन्छ। यानि अब स्केलले एउटा सिधा लाइन यहाँ बनाउने है। यो जुन यदि यो टाउको हो भने, यो एरो यस्तो हो भने यो यसको इमेज यसरी बनिरहेको हुन्छ, यानि यसको उल्टो इमेज बन्छ। यो ए हो भने यो उल्टो ए यहाँ बनिरहेको हुन्छ। यानि यसको विशेषता के हुने भयो त भन त, यो लेन्सको उल्टो अपोजिटमा बनेको छ, जता यो वस्तु छ के यतै इमेज बनेको हो? होइन, यो लेन्स भन्दा अपोजिट अर्को दिशामा बनेको छ। त यो कस्तो छ त? उल्टो। यसको विशेषता के भयो त? उल्टो। उल्टो भनेपछि इन्भर्टेड भन्छौँ हामी, इन्भर्टेड इमेज अर्कोतिर बनेको छ त भने यो वास्तविक हो। वास्तविकलाई हामी के पनि भन्छौँ? Real image. त्यसै गरी यसको पोजिसन बताउनु पर्छ हामीले, कुन ठाउँमा बनेको हो त। अघि पनि हामीले पोजिसन बतायौँ, फोकसमा बनेको थियो। अहिले पोजिसन बताउँ, यो एफ र सी को बिचमा, यानि कहाँ बन्यो त यो एफ र सी को बिचमा, बिट्विन एफ एन्ड सी, ठिक छ। अनि यति कुरा लेखेपछि हाम्रो यो क्वेसन कम्प्लिट हुन्छ। हामीलाई क्वेसन सोध्छ यो कि draw an image formed by the convex lens when object is placed beyond 2F। 2F भन्दा टाढा कुनै वस्तुलाई राख्दाखेरि कन्भेक्स लेन्सले बनाउने आकृतिको तिमी डायग्राम बनाऊ, चित्र बनाएर देखाऊ र त्यसको आकृतिको दुई तीनवटा विशेषता पनि लेख भनेर भन्छ। त हामीले सिम्पली यति कुराहरू ड्र गरिदिने हो, ठिक छ। र यति कुराहरू लेखिदिएपछि हाम्रो यो 2 to 3 मार्क्सको क्वेसन यस्तो खालको सोध्न सक्छ है त। त्यसै यदि यो सीमा कुनै अब्जेक्टलाई राखेको छौँ यसरी भने यसको आकृति कहाँ बन्छ भनेर सोध्न सक्छ। 2F भनेकै सी हो, याद राख्नु है त। अब फेरि पनि नियम त्यही हो, यहाँबाट हामीले दुईवटा रे लान्छौँ, एउटा रे लान्छौँ योसँग प्यारलेल, प्रमुख अक्षसँग प्यारलेल भएर यहाँबाट प्यारलेल लाँदाखेरि, योसँग प्यारलेल लाँदाखेरि यो स्ट्राइक गरेपछि कहाँबाट जान्छ? एफबाट जान्छ। हामीले सरी मान सपोज एफ यहाँ छ, एफबाट गयो, ठिक छ। अर्को रे अफ लाइट हामी कहाँबाट पार गर्छौँ त? ओबाट पार गर्छौँ, स्केल राखेर ओबाट पार गर्ने र यो के हुन्छ त? सिधै जान्छ, यो कहीँ पनि मुड्दैन अप्टिकल सेन्टरबाट गएको लाइन भने यो जहाँ मिट गर्छ त्यहाँ नै यसको इमेज बन्छ। त ध्यान दिनु, तिमी ठ्याक्कै यो स्केलले सबै नापेर बनाउँछौ भने सीमा रहेको अब्जेक्टको इमेज कहाँ बन्छ त? यो ठ्याक्कै यो सीमै बनिरहेको हुन्छ। यहाँ अलिकति टेढो देखियो, तर यो सबै स्केलले नापेर बनाउँदाखेरि ठ्याक्कै सीको इमेज कहाँ बन्छ त? सीमै बनिरहेको हुन्छ। यानि र यसको विशेषता कस्तो भयो त? उल्टो छ, यो वास्तविक हो है, विपरीत, यो यही दिशामा छैन, अर्को दिशामा बनेको छ, लेन्स भन्दा अपोजिट दिशामा बनेको छ, यो वास्तविक इमेज हो, यसलाई स्क्रिनमा अब्टेन गर्न सक्छौँ हामी। त्यसै गरी यसको पोजिसन कहाँ छ त? सी को हो भने सीमै बन्छ है, 2F को हो भने 2F मा नै। यदि कुनै वस्तुलाई राखेको छौँ भने, यहाँ राखेको छौँ भने यसको आकृति कहाँ बन्छ देखाऊ र त्यसको विशेषता लेख भनेर सोध्न सक्छ हामीलाई। त त्यति बेला हामीले के गर्ने त? एउटा सिम्पल कन्भेक्स लेन्स बनाउने, यो सब कुराहरू नापेर लेख्ने र 2-2 सेन्टिमिटरमा यो राख्ने, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर, 2 सेन्टिमिटरमा। त्यसपछि यहाँबाट एउटा प्यारलेल लाइन ड्र गर्ने, प्यारलेल गएको लाइन कहाँबाट पास हुन्छ? एफबाट पास हुन्छ। अनि यहाँ तिमी के गर्छौ? त्यो सिधै जान्छ, अप्टिकल सेन्टरबाट तिमी पार गराइँदै जाऊ हैन। यो जब यो दुवै रे अफ लाइट मिट गराउँछौ, यसको सिधा लाइन यहाँ ड्र गर्दा ठ्याक्कै त्यो कहाँ मिट हुन्छ त? यो सी भन्दा बाहिर मिट भइरहेको हुन्छ। यानि एफ र सी को बिचमा छ भने त्यसको आकृति कहाँ बन्छ? सी भन्दा बाहिर बन्छ। अघि के भएको थियो त? सी भन्दा बाहिर छ त एफ र सी को बिचमा बन्छ, तर सी र एफ को बिचमा छ भने सी भन्दा बाहिर बन्छ, यो याद राख्नु। यसको पनि आकृतिको विशेषताको कुरा गर्दाखेरि यो कस्तो हुन्छ? उल्टो हुन्छ हैन, यो वास्तविक इमेज बनाउँछ यसले। त्यसै गरी यो यसको पोजिसन कहाँ हुन्छ त? यो यसको स्थान कहाँ हुन्छ? आकृतिको स्थान सी भन्दा बाहिर, सी भन्दा बाहिर है, सी भन्दा बाहिर, outside of C, C beyond C भने पनि हुन्छ या आउटसाइड सी भने पनि हुन्छ। भने यदि कुनै वस्तुलाई हामीले यहाँ एफमा राख्यो भने के हुन्छ त? एफमा राख्यो भने एउटा त प्यारलेल ड्र गर्छौ, यो कहाँबाट पास हुन्छ? एफबाट पास हुन्छ, यो स्योर।
अर्को कहाँबाट जान्छ? अप्टिकल सेन्टरबाट जान्छ। यो कहाँबाट जान्छ त? अप्टिकल सेन्टरबाट जान्छ। र यो जुन रे अफ लाइट जान्छ, यो र यो के हुन्छ त? एक आपसमा प्यारलेल हुन्छ। जुन कि अब यो कहाँ गएर मिट हुन्छ त? दुईटा प्यारलेल लाइन कहाँ मिट हुन्छ त? यो मानिन्छ कि यो इन्फिनिटीमा मिट हुन्छ, अनन्तमा गएर मिट हुन्छ, ठिक छ। भने यसको आकृति त हामी यहाँ देखाउन सक्दैनौँ, तर यो कहाँ अनन्तमा गएर मिट हुन्छ भनेर भन्छौँ। भने त्यसको विशेषता कस्तो हुन्छ त? उल्टो हुन्छ, वास्तविक हुन्छ र त्यो कहाँ, त्यसको स्थान कहाँ हुन्छ, आकृतिको स्थान त्यो अनन्तमा हुन्छ, ठिक छ। यो भयो सी, यो भयो एफ र यो भयो सी, ठिक छ। अब मैले अब्जेक्टलाई कहाँ राखिदिएँ? एफ र ओ को बिचमा। एफ र ओ को बिचमा राख्दा अब यसको आकृति कहाँ बन्छ त्यो बुझौँ हामी। जस्तै यहाँबाट एउटा प्यारलेल रे अफ लाइट मैले यसरी ड्र गर्नुपर्ने हुन्छ। त यहाँ प्यारलेल जब जान्छ कहाँबाट पास हुन्छ? एफबाट पास हुन्छ, ठिक छ। सरी, प्यारलेल जान्छ भने यो कहाँबाट पास हुन्छ? एफबाट पास हुन्छ, ठिक छ। एउटा कहाँबाट पास गर्नु पर्यो? अप्टिकल सेन्टरबाट। अप्टिकल सेन्टरबाट पास हुन्छ भने त्यो कहीँ पनि मुड्दैन, त्यो के हुन्छ त? सिधै जान्छ यसरी। के यो भविष्यमा उता गएर मिट हुन सक्छ? हुन सक्छ। यसरी गएको रे अफ लाइट भविष्यमा मिट हुन सक्छ? हुन सक्दैन। त्यो कता मिट हुन्छ त? यतैतिर। हेर त, यो रे अफ लाइट यता, यसको त पोसिबिलिटी नै छैन, यता मिट हुने पोसिबिलिटी छैन। त मिट कता हुन्छ? यही रे अफ लाइटमा हामी के गर्ने, यहाँ स्केल राखेर यसलाई सिधा ड्र गर्ने यहाँ है, यसको डटेड लाइन ड्र गर्छौँ। फेरि यो रे अफ लाइटको हामी डटेड लाइन ड्र गर्ने यता। अब यो रे अफ लाइट जहाँ मिट हुन्छ त्यही यसको आकृति के भइरहेको हुन्छ त? बनिरहेको हुन्छ। यानि एफ र ओ को बिचमा वस्तुलाई राख्दाखेरि वस्तुको आकृति यही साइडमा बन्छ, अर्को साइडमा त यो सानो छ, यो के छ त? ठुलो छ। एउटा त साइज के हुन्छ त्यसको? ठुलो हुन्छ। आकृति कस्तो हुन्छ? ठुलो, लार्जर साइज अर म्याग्निफाइड भन्न सक्छौँ। अर्को कुरा त्योमा छ, यसरी छ, यो पनि यसरी नै छ, यानि सिधा बन्छ, यो उल्टो बन्दैन, सिधा। सिधालाई इङ्ग्लिसमा भनिन्छ इरेक्ट इमेज, ठिक छ, इरेक्ट बन्छ त्यो। त्यसै गरी यसलाई हामी स्क्रिनमा अब्टेन गर्न सक्दैनौँ, त्यसलाई भनिन्छ अवास्तविक आकृति, यानि भर्चुअल इमेज, ठिक छ। र यो कता बन्यो त? अन सेम साइड, त्यो जता वस्तु छ त्यो वस्तुतिर नै त्यो बन्यो। यसरी यसको विशेषताहरू हामी लेख्न सक्छौँ। कहिलेकाहीँ झुक्याएर केही क्वेसनहरू सोध्न सक्छ, भन्छ क्वेसनमा focal length of a lens, यो लेन्सको फोकल लेन्थ दिइदिन्छ, भन्छ 30 centimeter, focal length of the lens is 30 centimeter। कुनै लेन्सको फोकल लेन्थ 30 सेन्टिमिटर छ, यदि वस्तुलाई 45 सेन्टिमिटरमा राखियो भने त्यसको आकृति कहाँ बन्छ चित्र बनाएर देखाऊ, ठिक छ। त हामीले दिमाग लगाउनु पर्छ यहाँ। यदि यो फोकल लेन्थ भनेको के हो? ओदेखि एफ को दूरी हो, त यो कति दियो? 30 सेन्टिमिटर, ठिक छ। त यो एफदेखि सी यो पनि 30 हुन्छ हैन। जहिले पनि यो दूरी नाप्दाखेरि चाहिँ ओदेखि नापिन्छ भने यो 45 सेन्टिमिटर, यहाँबाट ओदेखि सी कति भयो त? यहाँदेखि यहाँ 30, यो 30 60 भयो, यानि ओदेखि सी को दूरी कति भयो? 60 भयो। यानि यो 45 मा कुनै वस्तुलाई राख्नुको मतलब के हो कि त्यो वस्तुलाई कहाँ राखेको छ? 45 मा कुनै वस्तुलाई राख्नुको मतलब के हो कि त्यो वस्तुलाई ओ 45, यानि यो यहाँसम्म त 60 हो, यहाँसम्म 30 हो, यानि वस्तुलाई कहाँ राखिएको छ त? सी र एफ को बिचमा राखिएको छ। यानि हामीले सेम यस्तै सबै कुराहरू बनाउने, हामीले वस्तुलाई कहाँ राख्ने त? यहाँ राख्ने। अब यहाँ वस्तुलाई राख्यो भने एउटा त प्यारलेल लाइन ड्र गर्ने, त प्यारलेल ड्र गर्यो भने एफबाट पास हुन्छ, अर्को यहाँ अप्टिकल सेन्टरबाट पार गर्ने। अब यो दुईटै रे अफ लाइट जहाँ मिट हुन्छ त्यसको डायग्राम बनाउने, यानि एफ र सी को बिचमा हो भने हाम्रो यहाँ आकृति कहाँ हुन्छ? सी भन्दा बाहिर बन्छ, ठिक छ। त्यसरी घुमाएर क्वेसन सोध्यो भने पनि हामीले प्र्याक्टिकली सोच्ने। फेरि कुरा आउँछ कि सर यहाँ 30 सेन्टिमिटर ड्र गर्ने त होइन है, हामीले कपी चेक गर्ने बेलामा हामीले यो नापेर चेक गर्ने, हामी नाप्दैन यो 30 सेन्टिमिटर छ कि छैन, यो राख्ने तिमी 2 सेन्टिमिटर, ठिक छ। हामीले एक्चुअली हेर्न तिमीलाई चेक गर्ने प्रयास के गरिएको छ कि तिमीले यो फोकल लेन्थको कन्सेप्ट तिमीलाई छ कि छैन है। यो 45 सेन्टिमिटरमा वस्तुको मतलब बुझ्नु पर्यो कि फोकल लेन्थ 30 छ भने यहाँसम्म 30 यानि 30 30 60 भयो। वस्तुलाई तिमीले करेक्ट पोजिसनमा राखिरहेको छ कि छैन त्यो चेक गर्ने प्रयास गरिएको छ। त्यसैले तिमीले डिस्टेन्स चाहिँ 2a राख्ने, तर अब्जेक्ट देखाउँदा चाहिँ एफ र सी को बिचमा देखाउनु पर्छ। यदि यसैमा भनिदिन्छ वस्तुलाई 60 सेन्टिमिटरमा राखिएको छ त के बुझ्नु पर्यो, यहाँसम्म 30, यहाँसम्म, यानि अब्जेक्ट एट सी, सीमा राखिएको छ भनेर बुझ्नु पर्यो। त्यहाँको आकृति बनाउनु पर्यो तिमीले। यदि भनिदियो होइन 10 सेन्टिमिटरमा राखिएको छ त 30 त यहाँसम्म भयो, 10मा राखिएको मतलब के त ओ र एफ को बिचमा कहीँ वस्तुलाई राखेर त्यसपछि तिमीले त्यसको आकृति बनाउँछौ, ठिक छ। यो भयो एफ, यो भयो सी, एफ र यो के भयो त सी। यहाँ कहीँ पनि अब्जेक्ट राख्ने एउटा, ठिक छ। जस्तै मैले यहाँ अब्जेक्ट राखिदिएँ, यसको आकृति कहाँ बन्छ त्यो बुझौँ हामी। त यसको आकृति बनाउनको लागि पनि दुईटा रे अफ लाइट लाने, एउटा प्यारलेल लाने, यो लाइनसँग प्यारलेल समानान्तर भएर, ठिक छ, एउटा समानान्तर भएर लाइन लाने, योसँग प्यारलेल भएर, ठिक छ। यहाँ बिचमा लगेपछि यो के गर्छ, यो कस्तो लेन्स हो त, यो डाइभर्ज गर्छ रे अफ लाइटलाई है। भने यो डाइभर्ज हुँदाखेरि कसरी डाइभर्ज हुन्छ, यो त भाग्छ, यता भाग्छ, यता त आउँदैन, यो त भाग्छ, यो यति यसरी भाग्छ कि त्यो लाइनलाई हामीले पछाडि गर्दा कहाँबाट जान्छ त एफबाट जान्छ। यानि यो यसरी भाग्छ कि त्यसको स्ट्रेट लाइन हामीले तल ल्याउँदाखेरि त्यो कहाँबाट गएको हुन्छ त एफबाट गएको हुन्छ, ठिक छ। त यो डाइभर्जिङ बिन्दु भयो यसको। र यहाँबाट एउटा रे अफ लाइट हामी कहाँबाट लान्छौँ त अप्टिकल सेन्टरबाट। यहाँबाट एउटा ray of light optical centre भएर सिधै, त्यो टेढो मेढो हुँदैन, सिधै जान्छ त्यो, ठिक छ। अब यसलाई पछाडि गर्दाखेरि यो कहाँबाट गएको छ त फोकसबाट गएको छ पछाडि, र यो अप्टिकल सेन्टरवाला जुन रे अफ लाइट छ कहाँ क्रस भइरहेछ यो बिन्दुमा, त्यही यसको इमेज बनिरहेको हुन्छ, यसको आकृति चाहिँ यहाँ बनिरहेको हुन्छ। त यसको आकृतिको विशेषता के हुन्छ त यो सिधा छ हैन, यो भर्चुअल इमेज हो, अवास्तविक, सिधा छ, सानो छ। अर्को कुरा सेम साइडमा बन्यो हैन। पावर अफ लेन्स, लेन्सको सामर्थ्य भनेको के हो त हेर, कुनै पनि लेन्सको एउटा क्यापेसिटी हुन्छ, एउटा क्षमता हुन्छ, कतिको त्यसले रे अफ लाइटलाई डाइभर्ज गर्न सक्छ या कतिको त्यसले के गर्न सक्छ, कन्भर्ज गर्न सक्छ। सबै लेन्सको सेम क्यापेसिटी हुँदैन, ठिक छ। कोही कोहीले छिटो कन्भर्ज गरिदिन्छ, कोही कोहीले अलि टाढा गएर कन्भर्ज गर्छ, कोही अझै टाढा गएर कन्भर्ज गर्छ, यानि कोही छिटै डाइभर्ज गरिदिन्छ, कोही अलि यसरी गएर डाइभर्ज गर्छ। यानि डिफ्रेन्ट डिफ्रेन्ट लेन्सको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ to diverge or converge the ray of light. केन्द्रीकरण गर्ने र विकेन्द्रीकरण गर्ने हरेक लेन्सको आफ्नो आफ्नो क्षमता हुन्छ। त्यो क्षमतालाई नै हामी लेन्सको सामर्थ्य या पावर अफ लेन्स भनेर भन्छौँ। The capacity of a lens to converge or diverge the ray of light is known as power of lens. Okay, अब पावर अफ लेन्सको फर्मुला हुन्छ, पावर अफ लेन्स बराबर हुन्छ 1 by focal length, 1 by focal length. Focal length भनेको के पढेको थियो हामी? केन्द्रीकरण दूरी, ओ देखि ओ र एफ को बिचको दूरी। त ओ र एफ को बिचको दूरी जति छ 1 ले त्यसलाई भागा गर्यो भने हामीलाई के निस्किन्छ त पावर अफ लेन्स निस्किन्छ। यो फोकल लेन्थलाई हामी स्मल एफ ले पनि जनाउँछौँ, फोकल लेन्थलाई स्मल एफ ले जनाउँछौँ। र पावर निकाल्नु छ भने हामीले यो फोकल लेन्थको भ्यालु जहिले पनि केमा राख्नु पर्यो त मिटरमा राखेको हुनु पर्यो, ठिक छ। यो पावर अफ लेन्सको यसको एकाइ चाहिँ के हुन्छ, युनिट, यसको एकाइ हुन्छ डायोप्टर। याद राख्ने सोध्छ यो, what is the unit of power of lens भने नर्मली पावरको युनिट त हुन्छ वाट, तर पावर अफ लेन्सको युनिट चाहिँ के हुन्छ त डायोप्टर, त्यसलाई डी ले पनि जनाइन्छ, ठिक छ। भने र जहिले पनि यो फोकल लेन्थको भ्यालु यदि मिटरमा छ भने, जस्तै मैले भने कुनै क्वेसन तिमीलाई सोध्यो, कुनै लेन्सको फोकल लेन्थ 2 मिटर छ, फोकल लेन्थ कति छ 2 मिटर छ, यसको पावर निकाल त power is equal to 1 by F गर्छौँ हामी। 1 by 2, focal length is given 2 meter, 2 meter दिएको छ भने 1 बाई 2 गर्दा कति आयो त? 0.5। हामी यहाँ के लेख्न सक्छौँ? 0.5 डी भनेर लेख्न सक्छौँ। यानि फोकल लेन्थ यदि 2 मिटर छ भने पावर अफ लेन्स कति भयो त? 0.5 डायोप्टर भयो। यदि focal length of the lens 20 centimeter दिएको छ भने पहिला हामी यो सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्छौँ। यहाँ 20लाई 100ले भाग गऱ्यो भने यो मिटरमा आउँछ है, 0.2 मिटर। अब यो 0.2 मिटरलाई युज गर्छौँ हामी। पावर अफ लेन्सको फर्मुला जुन छ 1 बाई एफ, हामी के गर्छौँ त? 1 बाई 0.2 लेख्छौँ। जहिले पनि यो भ्यालु मिटरमा हुनु पर्यो, एफको भ्यालु, ठिक छ। त यो जति आउँछ यो 0 कट भने कति आयो त? 5 डायोप्टर, ठिक छ। यानि हामीले पावर अफ लेन्स निकाल्दाखेरि ध्यान दिनु, फोकल लेन्थ केमा राख्नु पर्यो? मिटरमा राख्नु पर्यो र जुन भ्यालु आउँछ त्यसको युनिट के लेख्न सक्छौँ? डायोप्टर लेख्न सक्छौँ। कहिलेकाहीँ सोध्न सक्छ 1 डायोप्टर भनेको कतिलाई भनिन्छ, what do you mean by 1 diopter power of lens? Okay, त हेर त यो 1 बाई फोकल लेन्थ को भ्यालु 1 डायोप्टर कब आउँछ? जब यो फोकल लेन्थको भ्यालु यदि 1 मिटर भयो त 1 बाई 1 गऱ्यो भने कति आउने भयो? भ्यालु 1 आउने भयो, यानि 1 डायोप्टर आउने भयो। त यानि 1 डायोप्टर कुनै पनि लेन्सको पावर तब हुन सक्छ जब त्यसको फोकल लेन्थको भ्यालु कति छ? 1 मिटर छ। जस्तै यो कुनै लेन्स छ, फोकल लेन्थ भनेको ओदेखि एफको डिस्टेन्स यदि 1 मिटर छ भने यो लेन्सको पावर कति छ त? 1 डायोप्टर छ। The power of lens is 1 diopter, it means that it has a focal length of 1 meter. कहिलेकाहीँ के गरिदिन्छ, पावर अफ लेन्स दिइदिन्छ, भनिदिन्छ पावर अफ लेन्स 2 डायोप्टर छ, यसको फोकल लेन्थ निकाल। त फर्मुला त हामीलाई यही हो, 1 बाई एफ, एफ निकाल्नु छ भने 1 बाई पी लेख्न सकिन्छ, यो यहाँ जान्छ यो यहाँ आउँछ भने 1 बाई 2 गर्दाखेरि अब यो कति आयो? 0.5। अनि एफको भ्यालु केमा आउँछ त? मिटरमा आउँछ। ध्यान दिनु, प्लस 2D लेखेको छ भने यो बुझ्ने कि कन्भेक्स लेन्स हो है, कन्भेक्स लेन्सको पावर के हुन्छ? पोजिटिभ हुन्छ। तर माइनस 2D लेखेको छ भने बुझ्ने कि यो के हो त? कन्केभ लेन्स हो। पावर कन्केभ लेन्सको नेगेटिभमा देखाइन्छ, माइनसमा देखाइन्छ, प्लसमा चाहिँ कन्भेक्स लेन्सको पावरलाई रिप्रेजेन्ट गरिन्छ। यसपछि चाहिँ यसपछि हामीलाई पढ्नु छ I related, आईको स्ट्रक्चर र defect of vision of eye, ठिक छ। त्यसको मेरो पुरानै भिडियो छ, मैले यसमै एड गरिरहेको छु त्यो कुरा, तिमीहरू मजाले स्ट्रक्चर अफ I र डिफेक्ट अफ भिजन यहाँबाट पढ्न सकिन्छ। त्यसपछि यसको म पार्ट 3 बनाउँछु।
The outermost structure, the outermost layer of the eye, this is called sclera. Okay, the outermost layer is called sclera, and this sclera, it is a white part of eye, we can say. The outermost layer of eye, when I cut this, the outermost layer it is, when I cut this, the outermost layer that I observe this, this is the sclera. Okay, and this sclera at the front of the eye slightly it bulges out, and this structure, it is called cornea. This is called cornea. And the second structure is here, and this is black in color, this is called choroid. Okay, and this choroid layer contains muscles like this and like this. This structure, it is called iris. Okay, this is also called iris. Similarly, here also some muscles are there like this, some muscles are here, and this muscle is called ciliary muscle. This is called ciliary muscles. Okay, and this goes like this. This middle structure, this as a whole, it is called the middle coat of eye, and this part you can call a choroid. It is black in color, and this muscles is called iris muscle, and this muscle is called ciliary muscles. And the gap between this Iris, and this iris, this gap is called pupil. This gap is called pupil. Okay, and from this iris muscles, some threads are coming like this. Okay, some threads are coming like this, and they are holding one lens here, and this lens is called convex lens. In our eye there is a convex lens, and this lens is made up of protein. Okay, and this lens is hold by this thread like a structure, and this thread like a structure is known as suspensory ligament. This structure is called suspensory ligaments. Okay, and after this, suppose this is the choroid layer, second layer of eye. This is the second layer of eye, and below this there is still one layer here, and that is called retina. Okay, this is also known as innermost layer of eye or inner coat of eye. Let us see the function of some structure. This sclera, which is outside here, this protects the inner portion of eye. Okay, this middle layer, this is choroid, this is black in color. When light comes here, it absorbs all the light and prevents the internal reflection of the light inside the eye. Okay, it absorbs, its work is to absorb the light. And this choroid here, ciliary muscles is there that holds this lens, and this ciliary muscles can contract and relax according to its condition. And when it contract, it pulls the lens. When it relaxes, it pushes the lens. So this convex lens structure keeps on changing. Suppose a ciliary muscles is contracting, then the lens is going like this. If ciliary muscle is relaxing, the lens is becoming like this. In this way, the focal length of this lens is changing time to time according to our requirement. And this iris muscles that is present at the front of the lens, this is also black in color, and it controls how much amount of light will come here. If we are in very bright light, very less light ray can come and affect our eye. So that time when we are in bright light, this iris relax. When the iris relax, the size of this pupil become in a bright light, the light ray contains huge amount of energy. But when we are in a dark light, this iris contracts, and when it contracts, the size of pupil increases and maximum light ray will come in our eye so that we can see the object. Okay. Also, in here behind the lens there are some liquid here. Okay, and this liquid is called vitreous humor. Okay, vitreous humor. And in front of the lens there is also some liquid, and that liquid is called aqueous humor. Aqueous humor. Okay, this liquid helps to maintain the shape of the eyeball, and they provide different types of nutrition to the different part of the eyes. Okay, and innermost layer, this is the outermost layer, sclera, this is the middle layer, that is the choroid, and this innermost layer that is called retina. This retina is the place where the image is formed in our eye. Okay, and from this retina one nerve has been originated, and that nerve reaches to the brain. Okay, and this nerve, it is called optic nerve. This nerve is called optic nerve that carry the message from this retina to the brain. What type of image are formed on the retina, that image Message is going to the brain from this optic nerve. Okay, let us see how the image is formed on the retina. Suppose any object is here, suppose any object A is here in front of our eye. Okay, and when this light ray come here and strike this lens, okay, image of this A is formed on this retina. How the image is formed? The image is formed just inverted image. Suppose A is like this, then image is formed like this on the retina. Just its inverted image will be formed on the retina, and very small image, diminished image will be formed on the retina, and that message will be carried by the optic nerve to the brain, and brain reads that message in opposite way. Okay, and when brain reads this message in opposite way, the shape of this image becomes like this, and brain analyze the size of that object according to the nature of image that is formed on the retina. This optic and the message that is going through the optic nerve, brain analyzes that the what is the size of the that object, brain analyze it's in one way. Okay, another thing we need to know about the retina, that is it consists of two type of cell, that is rod cell and cone cell. Retina consists of rod cell and cone cell. This rod cell helps to form the image in the dim light. When we are in the dim light, very less light, like in the evening or in the night when there is very less light, then the image that is formed on the retina, that is due to the help of rod cell. Rod cell helps to form the image, and that image is just black and white, we can say, or simply we cannot distinguish the color. Okay, just we see the image, but we do not distinguish the color in the dim light. Okay, but we are able to distinguish the color in due to the presence of cone cell. Suppose we are in bright light, then this cone cell is very active. Okay, and image is formed on the retina in the bright light. At that time we can distinguish the color. That is due to the presence of this cone cell. Okay, let us summarize this stuff. This is rod cell and cone cell. Rod cell helps to form the image in dim light. We cannot distinguish the color at that time. And cone cell helps to form the image in the bright light, where we can distinguish the color. When our rod cells gets damaged, then we are unable to see in the dim light, and that is also known as night blindness. And when cone cell is damaged, we are unable to distinguish the color, and that is called color blindness. The defect of vision in our eye. In 2 or 3 minutes we are going to complete this topic, myopia and hypermetropia. There are in a normal eye, when the light ray come and strikes our lens, they meet at a retina. Suppose I am drawing this structure, and this structure contains a sclera, choroid and retina. Innermost layer is retina. Then when light come and passes through the lens, they converge at a point, that is retina, and at this point there is the focal length of this lens. Okay, in a normal eye, the light meet at the retina and image is formed. But when a person suffers from myopia, the light meets before the retina, and when a person suffers from hypermetropia, the light meets behind the retina. Let us try to understand this disease. Myopia, it is a disease when a person is able to see the short distance object and cannot see the long distance object, then that disease is called myopia or short-sightedness. Person is short-sighted, short they are able to see and long they are unable to see. Similarly, in long-sightedness, the person is able to see the long distance object but cannot see the short distance object. This disease is also called hypermetropia. Okay, the person is long-sighted, long they are seeing, short they are not able to see. Okay, when you get confused, myopia and hypermetropia, Is that short-sightedness or long-sightedness? We can remember the length of this word. This is short and this hypermetropia is long. So hypermetropia, the length of this word is long, so it is long-sightedness, and this is short word, short length of word, so it is short-sightedness. For remember, we can use this trick. Okay, and when we draw the defect diagram, when a person suffers from this myopia, when light comes and passes through the lens, the light ray meet before the retina. It means the focal length of this lens has been decreased. This is the cause of myopia. The focal length decreases, so the light meet before the retina, and this is the cause of this myopia. We can say decrease in focal length, or also we can say increase in size of eyeball. That can also be the cause of this myopia. When the suppose focal length is at its place, and anyhow by due to some accident or something, if this eyeball size increases, then also the light meets before the retina, retina goes back. So this can also be the cause of myopia, increase in size of eyeball. Similarly, in case of this long-sightedness, when the person is able to see the near far object and cannot see the near object, when the light comes from a near object, the light, when the light, this lens converts that light, that cannot meet at the retina but goes behind the retina because the focal length of this lens has been increased. So the cause of this long-sightedness is focal length increases. A small f, this represents the focal length of this lens. So increase in focal length is the cause of this long-sightedness. Okay, and we can also say the size of eyeball decreases. This can also be the cause of this long-sightedness. Just its opposite. It is short-sightedness, focal length becomes short. It is long-sightedness, focal length becomes long. And just opposite to it, you remember the size of eyeball. Focal length is increasing, eyeball size is decreasing. Here focal length is decreasing, eyeball size is increasing. To correct this defect, we use the spectacles that contains concave lens, because concave lens, when the light goes, it diverges and it diverges the ray of light, and finally our eye lens converges that ray of light, and finally light meets at the retina. Okay, we have to use here diverging lens, that is concave lens. Here we have to converge the ray of light to the retina, so we have to use here convex lens, so that when light comes from a near object, the light gets converged by the help of this convex lens, and finally our eye lens also converges that ray of light, so that the light cannot go away from the retina and they will meet at the retina. The power of concave lens is minus and power of convex lens is plus. Let us summarize this thing. Let us develop the trick how to remember this. By seeing the diagram, you must be able to say this is myopia or hypermetropia. If the ray of light meets before the retina at a short distance, it is short-sightedness. It is meeting at long distance, it is long-sightedness. Here it is short-sightedness, so its cause is focal length is becoming short. Focal length becomes short, okay, in short-sightedness. Focal length become long in the long-sightedness, okay. We have to use the concave lens in the short-sightedness. We have to use the convex lens in long-sightedness. How to remember this? This three letter is common. CON, CON is common in both. And let us see this fourth letter. Here is C, here is V. C is shorter than V. When we read A, B, C, D, E, F, G, H, then C come at a shorter distance, fast it is coming. So we can say this concave lens, we can remember like this. This is a trick only. Concave lens, which is this three letter is going, here is C and here is V. The fourth letter, the lens containing the fourth letter at shorter distance is used in short-sightedness. This fourth letter containing lens, which is at coming at a longer time, V, when you read A, B, C, D, E, F, G, H, V is coming at longer time, so it is used in long-sightedness. I hope And one more thing, if a question is asked to you, the person is wearing the lens of minus power, then from which type of defect of vision he is suffering from? Then minus short-sightedness plus long-sightedness. Minus is shorter than plus, we can say, but just for remembering, minus is less short-sightedness, plus is more long-sightedness. Okay, I hope you understood this, the mechanism of myopia and hypermetropia. I hope this video is very useful to you. Thank you very much. Best of luck to you.